पर्सा जिल्लामा कुस्ती मध्य प्रदेशमै उत्कृष्ट खेलाडीहरू छन्, जुन मध्य प्रदेशकै एक नम्बर जिल्ला मध्ये पर्सा जिल्ला पर्छ। तर यहाँ हामी कुस्ती खेलाडीहरू तपाईँ हेर्नुहुन्छ, यहाँ माटोमा खेलिन्छ र बाहिर जाँदाखेरि जुन हाम्रो यो कुस्ती प्रतियोगिता हुन्छ त्यो म्याटमा हुन्छ। यो माटो र म्याट दुइटै फरक चिज हो। यो माटोमा खेल्ने खेलाडीले माटोको अनुभव धेरै हुन्छ, तर म्याटमा जाने बित्तिकै उनीहरूको अलि अनुभव जुन हुन्छ त्यो फितलो हुन्छ। त्यो कारणले कुस्ती अलि पिछडिएको छ। यहाँ न म्याटको व्यवस्था छ, न तपाईँले यहाँ कुस्तीको हलको राम्रो व्यवस्था छ। यो के छ भने हामी पटक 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 यहाँ स्थानीय तहलाई पनि हामी भन्यौँ, यहाँ महानगरपालिकामा पनि भन्यौँ कि कम्तीमा हामीले यो एउटा हल र यो म्याटको व्यवस्था गरिदिनु पर्यो। उहाँहरूले आश्वासन दिनुभयो, मन्त्रीजी पनि आश्वासन दिनुभयो, तर यो हुन सकेन।
मठमा थुप्रै 42 कट्ठा 47 कट्ठा जति जग्गा छ, त्यसको थुप्रै किसिमको लडाइँ हामी गर्दै आइरहेछौँ जग्गा बचाउनको लागि। र यो मठिया जुन छ, यो हाम्रो कुस्ती अखाडा 8 साल पहिला मदनजी हाम्रो खलिफा यहाँको हेड कोच, उहाँले प्रस्ताव राख्नुभयो मनिर कि पण्डितजी यहाँ हामी कुस्ती अखाडा एउटा खोलौँ। अनि मलाई राम्रो लाग्यो कि कमसेकम यो हाम्रो मधेसको माटोको ओरिजिनल मर्दको खेल हो, यो सुरु गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। अनि हामीले यहाँको टोलको स्थानीय साथीहरूसँग पनि, छठघाटको समितिहरूसँग पनि, मठको समितिहरूसँग सल्लाह गरेर हामीले 8 वर्ष पहिला यहाँ हामीले यो सुरुवात गरेका छौँ।
यो कुश्ती राधेमाई अखाडा भनेर विश्वमा मान्छे चिनिन्छ। म कुस्ती गुरु हो। यो जुन हाम्रो गेम हो कुस्ती, धेरै सङ्घर्षको गेम हो। सङ्घर्ष गरेर खेल्नुपर्छ। यो 2 घन्टा बिहान, 2 घन्टा बेलुका मेहनत गर्नुपर्छ। 7 चोटि म इन्टरनेसनल खेलेछु। मेरो केटाहरू छ, जुनियर छ, सिनियर छ, अरूजना पनि मेरो चेलवाहरू विदेश पनि मेडल पनि जितेछ। अहिले भर्खर इरान पुगेर आयो। अहिले हाम्रो स्थानीय चाहे प्रदेश सरकार चाहे हाम्रो यो केन्द्र सरकार यो खेलमा 10 रुपियाँ पनि लगानी गरेको छैन। यो जस्तो हाम्रो यो गेम खेल्ने हो गादामा, गादा हाम्रो जनकपुरमा राखेछ, 2 वर्षदेखि त्यो थन्केछ त्यहाँ। हामी काठमाडौँ मन्त्री कहाँ गए, यहाँको मन्त्री कहाँ गए, यहाँको सदस्य सचिवलाई गए, त्यहाँको सदस्य सचिवलाई पनि हामी भनेछौँ जे हामीलाई गादा उपलब्ध गरे, त्यो गादा त्यहाँ राखेछ। हामी यहाँ बाह्र पर्साको केटाहरू ट्रेनिङ गर्छ, तर कहीँबाट त्यो गादा उपलब्ध हुन सकेन। रह्यो कुरो यो आँखडामा म केन्द्रीय मन्त्रीलाई पनि बोलाएको छु, यहाँ यसमा केही सुविधा दिइदिनुहोस्, त्यहाँबाट पनि केही होइन। यहाँको प्रमोद जयसवालले मन्त्री हुनुहुन्थ्यो, म यो आँखडामा बोलाएर 5,000 10,000 को अँगाउँछा अनि चिया सिया सबै खियाएर स्वागत गरेर उहाँले भनेर जानुभयो, तर 2 वर्ष मन्त्री बस्नुभयो, एक सुको रुपियाँ 1 रुपियाँ पनि यो आँखडामा लगानी गर्नुभएको छैन। यो म तपाईँको च्यानलबाट म आग्रह गर्छु जे मेरो केटाहरू चाहिँ मैले अब जस्तो मान्न मेरो जीवनै कुस्तीमा बितेछ, 7चोटि इन्टरनेसनल खेले, अहिले पनि 2 घन्टा बेलुका 2 घन्टा बिहान ट्रेनिङ गरेको छु। नेपालमा एउटा यो खेल होइन, सबै खेलहरू पीडित छ। म यो जुन सरकार अहिलेको बनेछ त्यो सरकारसँग के आग्रह गर्छु, सबै खेलाडीलाई केही सुविधा दिनु पर्यो। पहिलेको सरकार कस्तो चलायो, के गर्यो, हामीसँग मतलब भएन।